उमेरले भर्खर 57 वर्ष भयो, त्यो पनि उल्टोबाट पार्किन्सनले दुःख दिएर हिँड्न गाह्रो। आजको यस सभाको अध्यक्षज्यू, मुख्य अतिथि, प्रमुख अतिथि, माननीय मन्त्रीज्यू, मन्त्रीज्यू लगायत सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु र सन्तोषजीलाई र
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो हाम्रो यातायात नाम महानगर यातायातले मलाई पनि महत्त्व दिनुभएको धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हामी हास्य व्यङ्ग्यमा लागेको मान्छे, कलाकार भनौँ न, हामी कलाकार भनाउँदाहरू देशमा बिग्रेको, भत्केको, बिगारेको, नबिगारेको, नसच्याएको कुरा मात्र गर्छौँ। तर यस्तो समारोहहरूमा सकारात्मक चिज के के डेभलप भयो त्यो पनि बोल्छौँ जस्तो लाग्छ, बोलौँ जस्तो लाग्छ। देशमा अहिले हाम्रो देश पनि अब इभी मोटर चढ्ने युगमा आइसकेको छ। देशमा बाटोघाटोको र यो बाटोघाटोको डेभलप भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ। अब हामीले धेरै अरबौँ खरबौँ रुपियाँ खर्च गरिसक्यौँ पेट्रोल डिजेलमा, ग्यासमा। अब आफ्नै फ्युल करेन्टबाट चल्ने युग आएको एकदम राम्रो भएको छ। क्षमा गरेर मलाई पार्किन्सनले बोल्न अलिक गडबड हुन्छ अहिले। यो अब अस्ति भर्खर लोकतन्त्र आएपछि यो धेरै डेभलपहरू देखाएको छु मैले। अस्ति भर्खर मुक्तिनाथ गएको थिएँ। मुक्तिनाथ जाँदाखेरि बाटो दुर्गम क्षेत्रमा थियो नेपाल, जोमसोम त त्यहाँ मोटर जाला भन्ने त कल्पनै गरेको थिएन। लालपूजा सुटिङ गर्न जाँदा त्यहाँ बाटो भित्तामा टेकेर हिँड्नु पर्थ्यो, बाटै थिएन। त्यस्तो भिडबाट त्यहाँ कल्पनै गरेको थिएन। अहिले त त्यो बेला त्यहाँ जोमसोममा मोटर आउला भने त अहिले मोबाइल आउला भनेर कल्पना नगरेको थियो, त्यस्तो राम्रो बाटो बनाएर छ है, त्यस्तो अवस्था छ। अब यो पेट्रोलबाट नेपाल संसारकै विश्वकै विद्युत गाडी झिकाउनेमा दोस्रो देश रहेछ नेपाल। पहिलो देश चाहिँ नर्वे, दोस्रो चाहिँ नेपाल सबभन्दा। अब देशमा मोटरहरू पनि धेरै बढेको छ, भेहिकलहरू। हामीले 15 गते सुटिङ गर्दाखेरि, 15 गते टेलिफिल्म सुटिङ गर्दाखेरि बिएनबीको अगाडि त्यो हरिवंश र मैले, हरिवंशले मलाई साइकलमा डोराएर लान्छ नि, त्यो सिन गर्दाखेरि मोटर एउटा पनि जाने थियो। कति बेर एउटा ट्रक आउने शून्य, फेरि त्यसो सुटिङ गर्ने। अब त पाइला टेक्ने ठाउँ छैन, त्यस्तो अवस्था छ। अब बसहरू चलाउन जरुरी जरुरी छ एकदम, किनभने एउटा बसले 5-6वटा भेहिकल गाडीलाई घटाउँछ होइन। अब बसको स्ट्यान्डर्ड पनि बढ्नुपर्छ। जस्तो पहिले पहिले सिनेमा हलहरूमा राम्रो थियो, दर्शकहरू जान्थे, पछि फोहोर हुन थाल्यो सिनेमाहरू, टोइलेट फोहोर, सिट फोहोर, एकदम फोहोर हुन्थ्यो। अब जो क्युएफएसको अवधारणा आयो, त्यसो हलहरू पनि स्ट्यान्डर्ड हुन थाल्यो। स्ट्यान्डर्ड आफूलाई सफा सुग्घर खोज्ने मान्छेहरूले पनि त्यहाँ हलमा जान थाले। त्यो भेहिकल पनि, सार्वजनिक भेहिकल पनि त्यस्तो हुनुपर्छ, कोचाखोच गर्नलाई हटाउनु पर्छ। सिटमा जति छ त्यति मात्र मान्छे भयो भने त्यहाँ कार चढ्नेहरू पनि त्यसमा जान्छन् भन्ने लाग्छ मलाई। र हामी जनताहरूले पनि आफ्नो सम्झिनु पर्यो यो सबै बसहरूलाई। मैले पहिला एकचोटि पनि भनेको थिएँ धेरै अगाडि, जापानमा एकजना नेपाली साथी साझा बस जस्तै सार्वजनिक बसमा यात्रा गरेको बेलामा त्यो एउटा सिट अगाडिको सिटको त्यो खोल उद्रिरहेको रहेछ। त्यो बुढी मान्छेले वालेट पर्सबाट सियो झिकेर त्यो सिउन थाल्यो, उसले सिउन थाल्यो। किन सिएको होला भनेर नेपाली साथीले सोधे, किन सिएको यो भनेको। त्यो बुढीले के भने अरे, यो हाम्रो बस, हाम्रो बस यो, त्यसरी च्या उद्रेको ठाउँमा सिएको मैले भने। उसले त सबै हाम्रो बस भने उसको प्राइभेट बस होला भने कहाँ, सार्वजनिक बस, सार्वजनिक बसले आफ्नो सम्झिनुपर्छ हामी जनताहरूले पनि है। म धेरै लामो बोल्दिनँ, समय छैन। म यति भन्दै म यहाँलाई दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।